यहाँनिर खरायोहरू थियो, खरायोहरू कहाँ गयो? यहाँ खरायोको बच्चा छ यहाँनिर। यहाँनिर मृगको बच्चा हेर्न सक्नुहुन्छ तपाईँले, मृगको बच्चा राखिएको छ। सो धेरै कुरा राखिएको छ, जङ्गली कुखुराहरू। अब माथि पनि थियो, सायद माथि चाहिँ छैन रहेछ अहिले। यस्तो कुराहरू राखेको छ। सो एकदमै राम्रो बनाइ।
हेलो दर्शक नमस्ते, स्वागत छ तपाईँलाई फेरि पनि अर्को भ्लगमा। आज भने म ठ्याक्कै नेवारपानीको गार्डनमा छु। यो देख्नु सक्नुहुन्छ हेटौँडाबाट 14 किलोमिटर यता अनि यता मनहरीबाट 14 किलोमिटर यतामा बिचमा रहेको हाम्रो नेवारपानीको यो चाहिँ ठ्याक्कै नेवारपानी यो को जङ्गलमा अनि बिचमा यसरी चाहिँ गार्डन्सहरू बनाइएको छ है। अनि यहाँ कुखुराहरू राखेको छ, धेरै कुराहरू राखेको छ। यो गार्डनको तपाईँहरूलाई यसो अवलोकन गराउँदैछु आज है। बसेर यहाँ तपाईँहरू फ्यामिलीको साथमा आएर बस्न सक्नुहुन्छ। अनि जे होस् उतापट्टि रापती खोला छ अनि यता चाहिँ गार्डन बनाइएको छ, सार्वजनिक शौचालयहरू बनाएको छ, धेरै सुविधा सम्पन्न छ यो चिल्ड्रेन गार्डन। अनि यो गार्डन भनौँ हाम्रो नेवारपानीमा रहेको छ। दुधडायरीभन्दा जे होस् अलिकति वरै छ, बस्तीपुरभन्दा 2 किलोमिटर पर नारायणघाट जानेपट्टि। तपाईँहरूले हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई देखाउँछु है त पछाडिको भ्युजहरू। त्यो बोर्डहरू राखेको छ। यो गार्डन यसरी बनाइएको छ, पत्थरहरूमा कलर गरिएको छ। त्यो माथि तपाईँ हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ हामी इन्ट्रेस्ट हुँदैछौँ, छिर्दैछौँ यहाँबाट। अनि यहाँनिर यसरी फुलबारीहरू लगाइएको छ। त्यस ठाउँमा हात्तीहरूको स्ट्याचुहरू राखिएको छ भने यतापट्टि बाघ देख्न सक्छौँ। फुलहरू राम्रोसँग रोपिएको कुराहरू हामी पाउँछौँ। सो यहाँनिर बाघको यहाँ मूर्ति छ, बाघको प्रतिबिम्ब बनेको। यहाँनिर यसरी राम्रो फुलहरू रोपिएको छ, हेर्न सक्नुहुन्छ। आफ्नो नानी बाबुहरूसँग आएर यस गार्डनमा आनन्दले रुखमुनि बसेर रुखको छारीमा तपाईँहरूले सानो बर्थडेहरू आयोजना गर्न सक्नुहुन्छ, बर्थडे पार्टीहरू फ्यामिलीसँग बसेर होइन। अनि यस्तो गार्डन रहेको छ। रुखहरूमा पनि यहाँनिर तपाईँको गरिएको छ। यहाँनिर पनि टराहरू बन्दैछ, विभिन्न पिकनिक स्पोट्सहरू होला। फुलहरू यसरी रोपिएको छ। बस्नलाई यहाँ प्रतीक्षालय बनाइएको छ भने यहाँनिर आएर बुद्धको मूर्ति राखिएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यहाँ सबैभन्दा यसको बेस्ट पोइन्ट चाहिँ यहाँ हेर्नुहोस्, यो तलको यो रापती खोला हो। रापती खोलाको जस्ट माथि डाँडामा छ। चिसो हावा खाँदै तपाईँ यसमा आनन्द अवलोकन गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई यतापट्टि लिएर जाँदैछु। जस्ट अहिले पानी पर्न आँट्यो होइन, तर पनि म देखाउँदैछु। त्यहाँ देख्नुभएको सार्वजनिक शौचालय हो। अनि यहाँ चौर छ, एकदम राम्रो चौरहरू बनाइएको छ। अनि यहाँ पन्छीहरू पनि राखिएको छ, त्यो पन्छीहरू पनि म तपाईँहरूलाई देखाउँदैछु। सो पन्छीहरू पनि देखाउँछु म तपाईँलाई। यहाँबाट हामी यतापट्टि लाग्छौँ भने पन्छीहरू राखिएको ठाउँमा हामी पुग्छौँ। यहाँ पनि यसरी फुलहरू रोपिएको छ। यहाँ प्रतीक्षालय छ, यहाँ बाहरू बसिरहनु भएको छ। यहाँ यसरी फुलको गार्डनहरू लगाइएको छ भने यहाँनिर हात्तीको मूर्ति राखिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ के के कुरा छ। म तपाईँहरूलाई
जङ्गली कुखुरा राखिएको छ। यहाँनिर खरायोहरू थियो, खरायोहरू कहाँ गयो? यहाँ खरायोको बच्चा छ यहाँनिर। यहाँनिर मृगको बच्चा हेर्न सक्नुहुन्छ तपाईँले, मृगको बच्चा राखिएको छ। सो धेरै कुरा राखिएको छ, जङ्गली कुखुराहरू। अब माथि पनि थियो, सायद माथि चाहिँ छैन रहेछ अहिले। यस्तो कुराहरू राखेको छ। सो एकदमै राम्रो बनाइएको छ है त यो गार्डन।